साउन 10 गते बिहिबार पूर्व पश्चिम मुख्य मार्गको नवलपुर खण्ड चोरमारा जंगल स्थित 40 किलो क्षेत्रमा सडकमै बेवारिसे शव फेला पर्छ। अनुसन्धानका क्रममा भारतीय नागरिकको हत्या भएको हुन सक्ने अनुमान प्रहरीले गर्छ। सोही अनुसार प्रहरीले अनुसन्धान र निगरानी गर्ने क्रममा सोमबार बिहान 2 बजेतिर इलाका प्रहरी कार्यालय रजहर क्षेत्रमा पर्ने देवचुली नगरपालिका वडा नम्बर 2 दुमकौली स्थित हमाल चोकबाट भारतीय नम्बर प्लेटको कन्टेनर र कन्टेनर स्टार्ट गर्नै लाग्दा एक व्यक्ति समेत प्रहरीको टोलीले नियन्त्रणमा लिन्छ। प्रहरीले कन्टेनर नियन्त्रणमा लिएको क्षेत्र परिचित स्थल शाश्वत धामको 300 मिटर पूर्व पर्छ। झट्ट सुन्दा कुनै काल्पनिक कथामा आधारित चलचित्रको कथा झैँ लाग्ने यो घटनामा प्रहरीले न त कुनै सुराग न त कुनै सूचना पाएको थियो। सुरुमा एक भारतीय नागरिकको रहस्यमय मृत्युपछिको अनुसन्धानका क्रममा उक्त ट्रक नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय नवलपुरका कार्यालय प्रमुख एवं प्रहरी उपरीक्षक नरहरि रेग्मी बताउँदछन्। इलाका प्रहरी कार्यालय रजहर मार्फत नियन्त्रित साधन र पक्राउ परेका मानिसलाई जिल्ला प्रहरी कार्यालय कावासोती झिकाई अनुसन्धान गर्दा कन्टेनरमा लुकाइएको अवस्थामा ठूलो परिमाणमा गाँजा फेला पर्दछ। भारतीय नागरिकको मृत्यु भएको घटनाको अनुसन्धानमा लागेको प्रहरीको टिम भारतीय गाडीमा गाँजा जस्तो वस्तुको स्मग्लिङ हुँदै गरेको अवस्थामा फेला परेपछि अनुसन्धानलाई विभिन्न कोणबाट अनुमान लगाउँदै अगाडि बढाउन थाल्छ। यही बीचमा एउटा नेपाली नम्बर प्लेटको कार समेत प्रहरीले नियन्त्रणमा लिन्छ। कारमा जीपीएस जडान भएका कारण साउन 10 गतेदेखिको गतिविधिलाई प्रहरीले सूक्ष्म अनुसन्धान गर्न पाउँछ। चितवनका एक व्यक्तिले आफ्नो कार 4-5 दिनका लागि भाडामा दिएको तर गाडी 2 दिनसम्म प्रहरी कार्यालयबाट ननिस्केपछि कार धनीले प्रहरीको अनुसन्धानमा पुरै सघाउँछन्। 10 गतेदेखि गाँजा भएको कन्टेनरको पिछा लागेको कारमा निस्किएका दुई मध्ये कन्टेनर चलाउन लाग्दा पक्राउ परेका भनेका एकजना सोही कारका चालक भएको खुल्छ। अर्का एकजना भने फरार हुन्छन्, तर उनी धेरै समय भाग्न र लुक्न सक्दैनन्। कार धनीलाई गरेको एक फोन कलको आधारमा प्रहरीले अर्का एकजनालाई पनि पक्राउ गर्छ। जिल्ला प्रहरी कार्यालय नवलपुरमा तानिएको कन्टेनर सामान्यतया चेक जाँच गर्दा खाली देखिन्छ, तर कन्टेनरको डब्बाको अगाडिपट्टिबाट करिब 3 फिट चौडाइ र कन्टेनरको पुरै उचाइ बराबरको फल्स बटन अर्थात् चोर खल्ती बनाई कन्टेनरको भित्ता अनुसारकै मेटल वेल्डिङ गरी भित्र लुकाएको अवस्थामा पनि प्रहरीले उक्त वस्तु गाँजा फेला पार्छ। कन्टेनरको डब्बा बाहिरपट्टिबाट हेर्दा लामो तर भित्रपट्टिबाट हेर्दा थोरै छोटो जस्तो देखिएपछि प्रहरीले चोर पकेटको शङ्का लागि मेटल ग्राइन्डिङ र कटरको प्रयोग गरी पार्टेसन भित्ता काटेको हो। कन्टेनर डब्बाभित्र निकालिएको अस्वाभाविक चोर खल्तीबाट प्रहरीले सेतो बोरामा प्याक गरिएका लागु औषध गाँजा बरामद गर्यो, जसमा 24वटा सेता बोरा छन्। ती बोराभित्र 10 किलो दरका जम्मा 72वटा साना पेटी रहेको प्रहरीले जनाएको छ। प्रहरीले भारतीय नम्बर NL 01 5544को ट्रक र चालक मदन लामालाई हमाल चोकबाट नियन्त्रणमा लिएको हो भने ट्रकको स्कर्टिङ गर्दै आएको बागमती प्रदेश 01 026 5151 नम्बरको कार पनि सोही चेकिङ पोइन्टबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय रजहरले जिल्ला प्रहरी कार्यालयलाई पेश गरेको प्रतिवेदनमा उल्लेख छ। प्रहरी प्रतिवेदनमा कार चालक सन्तोष लामा सो समयमा प्रहरीलाई झुक्काई भागेको तर साउन 14 गते सोमबार बिहान 11 बजे देवचुली नगरपालिका वडा नम्बर 17 को झराई खोला क्षेत्रबाट पक्राउ परेका जनाइएको छ। सोमबारै प्रहरीले 3 दिनको म्याद लिई अनुसन्धान थालेको छ। पक्राउ परेका चितवन राप्ती नगरपालिका वडा नम्बर 2 का मदन लामा र वडा नम्बर 1 का दिनेश भनिने सन्तोष लामा हुन्। उनीहरूलाई भरतपुरकै एकजनाले कार भाडामा दिएका थिए। यसअघि पनि सन्तोषले कार भाडामा लिने र समयमै फिर्ता गर्ने गरेकाले आफूले दिनको 6000मा 4-5 दिनका लागि गाडी दिएको कार धनी बताउँदछन्। भारतीय ट्रकको क्याबिन चालकको सिट नजिकै सुनिल चौहानको नामको भारत निर्वाचन आयोगले जारी गरेको मतदाता कार्ड, आयकर विभागको कार्ड, आधार कार्ड र लाइसेन्स लगायतका कागजातहरू भेटिएकाले ती कागजात वाहक भारतीय नागरिक नै कन्टेनर ट्रकको वास्तविक चालक हुन सक्ने भएकाले खोजी प्रक्रियामा रहेको पनि जनाइएको छ। साउन 10 गते सडकमा भारतीय नागरिक मृत भेटिनु, ती मृतक गाडीमा हिँड्ने सहचालक भएको परिवारबाट खुल्नु, 10 गतेदेखि नै एउटा भारतीय गाडीको खोज तलासमा मुगलिन, हेटौँडा, वीरगञ्ज र नवलपुरको चोरमारा अरुण खोलासम्म एउटै कार सञ्चालित हुनु, चोरमारामा बेवारिसे अवस्थामा ग्यारेज अगाडि रहेको गाडीलाई अर्कै ड्राइभरलाई पैसा दिएर गाडी नारायणगढतर्फ फर्काउन खोज्नु, पटक पटक संदिग्ध मानिसहरू चढेको कारले दुम्कौली रजहर क्षेत्रमा रेकी गर्नु, राति प्रहरीको सक्रियता कम हुन सक्ने समयको मौका छोपी कारको स्कर्टिङमा पूर्वतर्फ लैजान लाग्दा कन्टेनरसहित नेपाली चालक पक्राउ पर्नु, स्कर्टिङको कारका चालक कार छोडेर भाग्नु र प्रहरीको अनुसन्धानमा ठूलो मात्रामा लागु औषध गाँजा भेटिनुले घटना निकै रहस्यमय देखिन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।